गर्न चाहन्छु।
फोटो हो।
हामी आज यो ऐतिहासिक गाउँ सभासम्म आइपुग्दाखेरि हामीले पालिकाको तर्फबाट सङ्घीयतापछि स्थानीय तहमा जनताको अधिकारको
पछाडि मान्छे आयो क्या।
निमित्त जनप्रतिनिधिहरूले गर्ने काममा पूर्ण रूपमा हामीले वफादार भएर काम गरेका छौँ। यो समयसम्म आइपुग्नका निमित्त सहयोग गर्नुहुने सबै रूपावासी महानुभावहरू, गाउँपालिकाका बुद्धिजीवीहरू, यहाँका राजनीतिक कर्मीहरू, यहाँका जनप्रतिनिधि, कर्मचारी, शिक्षक, पत्रकार मित्रहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
माधव दाइ पनि हो गर्नुपर्छ।
हामीले यो पालिकालाई हामी निर्वाचित हुँदा कस्तो थियो र अहिले कस्तो भएको रूपमा एउटा मार्गचित्र चाहिँ कोरेका छौँ। हामीले बनाएको आवधिक योजना नेपाल पहिलो वर्ष हामीले पूर्वाधारलाई बढी जोड दियौँ, पहिलो, दोस्रो, तेस्रो वर्ष। त्यसपछि हामीले खानेपानी, स्वास्थ्य, शिक्षालाई जोड दियौँ र हामीले यो र अघिल्लो वर्ष चाहिँ विशेष गरेर पालिकाको तर्फबाट आय आर्जनलाई, यहाँका युवा स्वरोजगारलाई आय आर्जन र बाँकी रहेका कामहरूलाई चाहिँ त्यो हिसाबले अगाडि बढाइरहेका छौँ। जनतालाई पनि पहिला कार्यालय खोज्न सदरमुकामसम्म जानु पर्थ्यो, अहिले वडा कार्यालयबाटै सेवा गर्ने र सकेसम्म सहज रूपमा छिटो छरितो तरिकाले चाहिँ सेवा दिने काममा पालिकाको तर्फबाट हामीले काम गरिरहेका छौँ। अहिलेसम्म कसैले औँला नउठाउने गरेर आफ्नो क्षमताले इमान्दारपूर्वक सबै जनप्रतिनिधि कर्मचारीले चाहिँ काम गरिरहेका छौँ। चाहे कार्यालयमा हुने कार्य सम्पादनका कुरा हुन्, चाहे कार्यालयबाट हुने गतिविधिका कुरा हुन्, चाहे विकास निर्माणका कुरा हुन्, चाहे यहाँ जनताले पाउने सेवाका कुरा हुन्, यी सबै कुरामा चाहिँ पालिकाको तर्फबाट सकेसम्म शून्य सहनशीलताको नीति अनुसार हामीले काम गरेका छौँ र आगामी दिनमा अझ प्रभावकारी बनाएर लिएर जानेछौँ। यो चाहिँ हाम्रो प्रतिबद्धता हो। हामीले सुरुमा पनि त्यो भनेका थियौँ र अहिले पनि त्यो अनुसार चाहिँ हामीले यहाँका जनप्रतिनिधि कर्मचारीले चाहिँ काम गरिरहेकै छौँ। हामी कहीँ चुक्यौँ जस्तो लाग्दैन मलाई। यो समयसम्म प्रदेश सरकारसँग समन्वय गर्ने कुरा, सङ्घीय सरकारसँग समन्वय गर्ने कुरा र पालिकाको तर्फबाट हामीले बनाउने नीति योजनाका सन्दर्भमा पनि त्यही अनुसार बनाएर चाहिँ गरेका छौँ। हामी त्यही अनुसार गर्छौँ। हाम्रा केही कार्यक्रमहरू चाहिँ अझ महत्त्वाकांक्षी रूपमा लिएका छौँ। हामीले वार्षिक रूपमा देखिने गरेर आधा बजेट चाहिँ हामीले त्यसरी गरेका छौँ भने साना बजेट पनि प्रभावकारी ढङ्गले त्यहाँको समस्यालाई, सानो कुरालाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ उल्लेख गरेर त्यहाँलाई इङ्गित गरेर चाहिँ साना बजेट पनि कार्यान्वयन गराएका छौँ। यो हाम्रो राम्रो पक्ष हो र कर्मचारीहरूले चाहिँ एकमाना एकताका साथ नङ र मासुको सम्बन्ध गरेर काम गर्नु चाहिँ त्यो हाम्रो निम्ति अत्यन्त राम्रो र सुखद विषय पनि हो। र हामीले जनप्रतिनिधिहरूसँग त्यो खालको लगनशीलता, त्यो खालको चाहिँ क्षमता र एउटा दूरदर्शिता देख्न सक्ने खालको चाहिँ वातावरण बनाउने जनप्रतिनिधिहरूसँग त्यो क्षमता हामीले चाहिँ भोगेका छौँ, देखेका छौँ र त्यो गर्दै आएका छौँ भने कर्मचारीहरूले बनाएको नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा कहिल्यै हिचकिचाहट नगरिकन त्यसलाई र यो म 20औं गाउँ सभाको चाहिँ गाउँ सभा प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई हामीले कार्यसूची उपलब्ध गरेका छौँ। अब म कार्यसूची अनुसार यहाँहरूलाई आजका गाउँसभाका प्रस्तावहरू पढेर सुनाउन चाहन्छु। चाहिँ त्यहाँ समावेश गरेर पनि पठाएका छौँ। त्यसको विषयमा पनि हामी पछि समीक्षा गर्नेछौँ। आर्थिक वर्ष 82-83 को साउनदेखि जेठ मसान्तसम्मको आय व्यय सहितको समीक्षा हाम्रो पहिलो प्रस्ताव रहनेछ। दोस्रो, रूपा गाउँपालिका कास्कीको आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम सन्दर्भमा रहनेछ। त्यसपछि तेस्रो, रूपा गाउँपालिका कास्कीको राजस्व परामर्श न्यायिक समिति तथा विषयगत समितिको प्रतिवेदन सम्बन्धमा रहनेछ। चौथो, रूपा गाउँपालिका कास्कीको आर्थिक विधेयक 2083 सम्बन्धमा रहनेछ। पाँचौँमा, रूपा गाउँपालिका कास्कीको आर्थिक वर्ष 82-83 को राजस्व र व्यय अनुमान सहितको वार्षिक बजेट तथा कार्यक्रम सन्दर्भमा रहनेछ। रूपा गाउँपालिका कास्कीको विनियोजन विधेयक 2083 सम्बन्धमा छैटौँमा रहनेछ। आर्थिक वर्ष 82-83 को बजेट रकमान्तर अनुमोदन सन्दर्भमा चाहिँ सातौँमा रहनेछ। गाउँपालिकाको आर्थिक वर्ष 81-82 सम्मको अन्तिम लेखा परीक्षण प्रतिवेदन बेरोजु सम्परीक्षण सम्बन्धमा चाहिँ आठौँमा रहनेछ। विविधमा कार्यपालिका, न्यायपालिका, समिति लगायतका विषय समितिले गर्नुपर्ने निर्णयहरू अनुमोदन सन्दर्भमा चाहिँ रहनेछ। यसरी चाहिँ विभिन्न हामीले आज ऐनहरू पनि पास गर्दैछौँ। गाउँपालिका कास्कीको भाषा, संस्कृति र ललित कला संरक्षण सम्बन्धी 2083 यो ऐन हामी पास गर्दैछौँ। रूपा गाउँपालिकाको नगर प्रहरी सम्बन्धी व्यवस्थाको ऐन 2083 पनि हामी आज पास गर्दैछौँ। अब म यहाँहरू समक्ष यो सभा समक्ष कास्कीको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। गाउँसभाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षाकर्मी एवं पत्रकार उपस्थित महानुभावहरू सबैमा अभिवादन व्यक्त गर्दछु। आजको यो विशेष अवसरमा रूपावासीको भरोसाको रूपमा रही रूपाको समृद्ध विकास उन्नयनका लागि आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अवसरलाई गर्वका साथ लिई सङ्घीयता कार्यान्वयनको मेरुदण्डको रूपमा रहेको स्थानीय तहको नेतृत्वमा बहालमा रही नागरिकको सेवाको रूपमा प्राप्त जिम्मेवारीलाई चरितार्थ गर्न आगामी आर्थिक वर्ष तथा दिगो विकासको खाका कोर्ने मार्गचित्रसहित यस सभामा सम्बोधन गर्न पाउँदा मलाई खुसी लागेको छ। यो अमूल्य अवसर दिनुहुने सम्पूर्ण रूपावासीलाई हार्दिक आभार व्यक्त गर्दछु। देश र जनताको लागि अमूल्य जीवन उत्सर्ग गर्नुहुने प्रातः स्मरणीय महान शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। यस क्रममा भएका सबै आन्दोलन तथा सङ्घर्षको नेतृत्व गर्नुहुने योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। साथै बेपत्ता परिवार, घाइते, अपाङ्ग तथा आन्दोलनमा अमूल्य योगदान गर्ने सम्पूर्ण दिदीबहिनी र दाजुभाइप्रति उच्च सम्मानसहित स्मरण व्यक्त गर्न चाहन्छु। रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने मूल मन्त्रलाई शिरोधार्य तथा समृद्धि र खुसीको आधारलाई गहिराइबाटै उत्खनन गरी तिनै वातावरण मैत्री र दिगो विकास तथा सांस्कृतिक पहिचान लगायतका विषयहरूलाई स्थानीयको गोजेलीमा पुर्याई नजिकको सरकारको आवास दिलाउन, गौरवान्वित गराउन, राज्यप्रति थप आशा र भरोसा पैदा गर्न, आर्थिक गतिशीलता बढाउन, सुशासन र न्यायिक प्रत्याभूति दिलाउन हामी प्रतिबद्ध छौँ। नेपालको संविधानमा भएको एकल तथा साझा अधिकारको आधारमा समन्वय र सहकारलाई प्राथमिकतामा राखी साझा सङ्कल्पका साथ सुशासन प्रवर्धन र रूपाको तीव्र आर्थिक विकास हासिल गर्न सङ्घीय सरकारको सकारात्मक सूचकको अभिवृद्धिमा समेत टेवा पुर्याउने कुरामा हामी कटिबद्ध छौँ। कास्कीको पूर्वमा रही पहाडी भौगोलिक अवस्थितिमा विराजमान रूपाका अनेक कठिनाइहरूका बावजुद रूपाका बासिन्दाहरूको जीवनस्तर उकास्न, आधारभूत आवश्यकताहरू पुरा गर्न र पूर्वाधार क्षेत्रको समग्र विकासमा टेवा पुर्याई समृद्ध र उन्नयनको तिर्खाइलाई रूपातालको जलले सिञ्चित गरी रूपावासीको सक्रिय सहभागिता र समन्वयको आधारमा समता र समानताको सिद्धान्त अनुसरण गरी रूपा गाउँपालिकाको आर्थिक, सामाजिक, पर्यावरणीय प्रगतिशील र आत्मनिर्भर बनाउन दृढ सङ्कल्प गरिएको छ। हालसम्म गाउँपालिकाले अवलम्बन गरेका नीति तथा कार्यक्रमका आधारमा रूपाको समृद्धिका लागि सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सफल भएका छौँ। विकासको आधार सडकको पूर्वाधार भन्ने नारालाई आत्मसात गरी सडक पूर्वाधार विकास गर्न सफल भएका छौँ। कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सामाजिक विकास लगायतका क्षेत्रमा गरिएका कार्यक्रम मार्फत युवा तथा उद्यमीको सिप विकास, स्वरोजगारको वातावरण सिर्जना गर्न सफल भएका छौँ। सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी प्राप्त उपलब्धिलाई जगेर्ना गर्दै रूपावासीलाई विकासको अनुभूति गराउन चुनौती र सामना गर्नु परे पनि यसलाई हामीले अवसरको रूपमा लिएका छौँ। स्थानीय स्रोत साधनको उपयोगका साथ स्वरोजगारको सिर्जना गरी आत्मनिर्भरताको विकासमा क्षेत्रगत हिसाबले जनताको जीवनस्तर सुधार गर्न सकिन्छ भन्ने अनुभूति भएको छ। पर्यटन तथा साना तथा मझौला उद्योगको ठुलो सम्भावना रहेको छ। यी सम्भावनाहरूको उपयोग गर्दै ग्रामीण विकासलाई प्रवर्धन गर्नु, स्थानीय उत्पादकत्व र स्वरोजगारमा वृद्धि गर्नु तथा गुणस्तरीय सेवा सुविधा प्रदान गर्नु गाउँपालिकाको मुख्य लक्ष्य हो। गाउँपालिकाको जनसङ्ख्या विविधता र विभिन्न सांस्कृतिक सम्मिश्रण रहेको छ। धार्मिक, सांस्कृतिक तथा पर्यटकीय रूपमा सजिएकी रूपालाई एकताको सूत्रमा बाँध्दै समुन्नतितर्फ अग्रसर गराउने नीति तथा कार्यक्रमको मूल उद्देश्य हो। दिने भएका कामहरूलाई दिने र भएका कामहरूलाई संस्थागत गर्दै युवा रोजगारलाई विशेष महत्त्व दिँदै दिगो विकासका लक्ष्यहरूलाई स्थानीयकरण गरी मौरी प्रवर्धन, दुध उत्पादन, अदुवा, बेसार लगायतका खेती प्रवर्धन लगायत पर्यटकीय क्षेत्रमा विशेष जोड दिँदै पूर्वाधार, शिक्षा, स्वास्थ्य, समावेशीको क्षेत्रमा काम गरी जनताले दिएको जिम्मा पुरा गर्ने प्रण गरेका छौँ। आकाङ्क्षाको आधारहरूलाई पूर्णतया दिगो विकासको लक्ष्यको स्थानीयकरण र सङ्घीय तथा प्रादेशिक सरकारको नीति तथा कार्यक्रम, बजेट र 16औं पञ्चवर्षीय योजना, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना र रूपा गाउँपालिकाको पञ्चवर्षीय योजना, मध्यमकालीन खर्च संरचनाका आधारमा उल्लेखित विषयहरूमा न्यूनतम उद्देश्य पुरा गर्न रूपा गाउँपालिकाले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। व्यक्ति तथा समूहलाई कृषि कर्ममा प्रोत्साहन गरी उत्पादित अर्गानिक कृषि तथा पशुजन्य उपजको बजारीकरण गर्नुका साथै कृषिका समस्या समाधान र विज्ञहरूसँग प्रत्यक्ष अन्तर्क्रियाको व्यवस्था गर्ने गरी रूपा किसान एप सञ्चालन गरिनेछ। रूपा गाउँपालिकामा पशुपालन व्यवसायमा आबद्ध व्यक्ति तथा फर्महरूको पशुपालन व्यवसायमा प्रोत्साहन गरी रूपालाई दुध उत्पादनको आत्मनिर्भर बनाउने उद्देश्यले संस्थागत डिपो बिक्री वितरण गर्ने किसानहरूलाई उत्पादन आधारमा प्रति लिटर प्रोत्साहन स्वरूप अनुदान प्रदान गरिनेछ। दुध उत्पादनमा गरिनेछ। यो कृषि क्षेत्रमा लगानीको वातावरण बनाउन र रूपाका नवयुवा पुस्तालाई व्यवसाय आय आर्जन, उद्यमशीलता कार्यक्रम तथा युवा कार्यक्रम प्रत्यक्ष संलग्न गराई आय आर्जनमा लाग्न विशेष महत्त्वका विषयहरूमा जोड दिइनेछ। बाँदरको प्रभावलाई न्यूनीकरण गर्न बाँझो खेतीमा यसपालि बाँदरले असर नपर्ने नगदे बाली भन्ने नाराका साथ बाँदरले असर नगर्ने मसलाजन्य नगदे बाली अदुवा, प्याज, लसुन, बेसार, टिमुर, हलेदो लगाउन र युवाहरूलाई आय आर्जनमा जोड्न खाली जग्गामा मसलाजन्य बाली उत्पादन कार्यक्रमलाई निरन्तरता दिँदै लगभग 4500 रोपनीमा मसलाजन्य बाली विस्तार गरिनेछ। पशु आहारलाई गुणस्तरीय र पौष्टिक बनाई उक्त कार्यक्रमलाई प्राथमिकतामा राखी किसानलाई सहुलियत दरमा साइलेज उपलब्ध गराउने उद्देश्यले रूपा गाउँपालिकामा साइलेज कम्पनी स्थापना गरी कृषकहरूलाई सहुलियत दरमा साइलेज उपलब्ध गराउनेछ। सो कार्यक्रमका लागि आवश्यक कच्चा पदार्थ उत्पादन गर्न कृषकलाई प्रोत्साहन गरिनेछ। यसले दुध उत्पादनमा वृद्धि हुनुका साथै साइलेज कच्चा पदार्थ उत्पादन गर्ने कृषकहरूको सामग्री गाउँपालिकाले खरिद गर्दा कृषकहरूको दोहोरो लाभ हुने लक्ष्य लिएका छौँ। कर्मचारी तथा विद्यालय शिक्षक कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। साथै अर्का कामदारलाई समेत सामाजिक सुरक्षामा स्वस्थ रूपा खुसी रूपावासी भन्ने नारालाई आत्मसात गरी रूपाली जनताको स्वास्थ्यलाई मध्यनजर गरी सङ्गीन स्वास्थ्य समस्यालाई समयमै निराकरण गरी स्वास्थ्य प्रवर्धन गर्न स्क्रिनिङ मेसिनको खरिद गरी विद्यालय तथा 60 वर्ष माथि स्थानीय स्तरमा स्वास्थ्य सामग्री सहितको स्वास्थ्यकर्मी भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको रामकोट रामादी सडक गाउँ भइसकेको छ। उक्त सडक निर्माणलाई निरन्तरता दिइनेछ। देउराली फेदी रामादी माउडाँडा सडक निर्माण कार्य संयोजन मोटर बाटोको पहिलो खण्ड गाउँपालिकाले यसै वर्ष सम्पन्न गर्नेछ। यसै सडकको दोस्रो खण्डको 5 करोड बराबरको टेन्डर प्रक्रियामा प्रदेश सरकारबाट अगाडि बढाइएको छ। मूल्याङ्कन ठाटी दर खुट्टा र प्रदेश स्तरमा यस वर्ष सम्पन्न हुनेछ।
रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ।
स्वास्थ्य सेवा अन्तर्गत दाँतको उपचार महँगो हुने हुनाले।
ल, यो हामी कास्कीको रूपा गाउँपालिकाको प्रशासनिक भवनको माथिल्लो तलाबाट यहाँ चाहिँ हामी भिडियो कैद गर्दैछौँ। यहाँबाट देखिएका यी मनोरम दृश्य, विभिन्न यहाँका चाहिँ यो कृषि खेतीयोग्य जमिन देख्न सक्छौँ। यो क्षेत्रमा ओहो पुरै हरियाली गजब छ। ल क्या राम्रो बस्ती हेरौँ यहाँ। ओहो, रूपाको वार्षिक तथा नीति कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्थ्यो अध्यक्ष नवराज ओझा। त्यसपछि उपाध्यक्षज्यूले यो प्रस्तुत भइसकेपछि फेरि बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र नीति तथा कार्यक्रममा के के कुरा समेटेका छन् यो विषयमा भनेर केही कुराहरू पनि हामी यहाँ जोड्ने प्रयास गरिरहेका छौँ। पालिकाको यो प्रशासनिक भवनमा यो लिफ्टमा हामी यात्रा गरिरहेका छौँ, चढिरहेका छौँ। पालिका अध्यक्ष नवराज ओझाले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमको केही भागहरू हामी यहाँ सर देखाउन चाहन्छौँ। यो पक्कै पनि कास्कीको निकै रमणीय यो रूपा गाउँपालिका कृषि पर्यटनलाई मुख्य प्राथमिकता दिएको यो नीति तथा कार्यक्रमले बजेट पनि यही अनुरूप आउने हामीले अनुमान गर्न सक्छौँ। र अघिल्लो वर्ष करिब 50को हाराहारीमा, 50 करोडको हाराहारीमा आएको, यसपालि करिब 55 करोडको हाराहारीमा बजेट आउँदैछ। कास्कीका पाँचवटा पालिकामध्ये यो पर्यटकीय क्षेत्रको रूपमा रहेको यो रूपा गाउँपालिका निकै मनमोहक गाउँपालिकामा पर्दछ। यो क्षेत्रमा पछिल्लो क्रममा मौरीको व्यवसाय प्रवर्धन भइरहेको छ। त्यसै गरी यहाँ होमस्टेहरू त्यस्तै हामी पाउँछौँ। पोखरा महानगरपालिकाबाट सडक सञ्जाल जोडिएको यो पालिका पनि हो र प्रशासनिक भवन अहिले निकै अत्याधुनिक भवनले थप यहाँको चाहिँ यो पालिकाको थप विकास निर्माणमा एउटा नयाँ कोसेढुङ्गा साबित गरिसकेको छ।
नेपालमा चाहिँ काउन्सिलिङ गर्दा रहेछन् होइन। मलाई त्यो महिला आउनु आएन भने त्यहाँसम्म जाने
पालिकाले विशेष गरेर बाँदर समस्या भएको हुँदाखेरि बाँदरको विकल्पमा बाँदरले नखाने अन्नबाली र मसलालाई विशेष प्राथमिकता दिएर
घन्टा माथि हुनुहुन्छ।
यसपालिको बजेटमा मसला उत्पादनलाई विशेष जोड दिने, त्यसै गरी बाँदरले नखाने खालका बालीलाई प्राथमिकता दिने गरेर बजेट आउँदैछ। युवा उद्यमीलाई व्यावसायिक प्रवर्धन गर्नको लागि पनि रूपा गाउँपालिकाले विशेष कृषि उत्पादनलाई विशेष ध्यान दिएको छ।
ल हामीसँग आएको अब 3, 4, 5 जना तपाईँ ल।
पोखरा महानगरपालिकाबाट नजिक रहेको यो रूपा गाउँपालिका सडक सञ्जालको पहुँच भइसकेको अवस्था छ। रूपा गाउँपालिका क्षेत्रमा उत्पादित विभिन्न मौरी लगायतका विभिन्न खाद्य र कृषि फलफुलका वस्तुहरू पोखरासम्म लैजानको लागि सहज भएको छ पछिल्लो क्रममा।
होइन, त्यो यहीँ कहिले अनि त्यहाँदेखि अनि दुई तिनजना मसँग जानु पऱ्यो र सँगै आउनु पऱ्यो। अब यसरी तिनजना आउँदैन भन्नुभयो त्यही।
सुशासन, संस्थागत विकास, सेवा प्रवाहमा पनि रूपा गाउँपालिकाले निकै प्रभावकारी रूपमा काम गर्दै आइरहेको छ र पालिका प्रवेशका ठाउँमा सिसी क्यामेरा जडान गर्ने अभियान पनि राखेको छ। यसरी कास्कीका पोखरा महानगरपालिका, रूपा गाउँपालिका, माछापुच्छ्रे गाउँपालिका, त्यसैगरी मादी गाउँपालिका, अन्नपूर्ण गाउँपालिका र 5वटा पालिकाले आफ्नो बजेट प्रस्तुत गर्ने क्रम जारी रहेको छ र उहाँहरूको यो बजेट चाहिँ केहीले ल्याइसकेको अवस्था छ, केहीको ल्याउने क्रममा हुनुहुन्छ। यसै क्रममा रूपा गाउँपालिकाले आज असार 9 गते यो बजेट ल्याउँदै हुनुहुन्छ। अब यो नीति तथा कार्यक्रमपछि करिब 50 करोडको हाराहारीमा ल्याएको बजेट यस वर्ष आउँदो वर्षको लागि करिब 55 करोडको बजेट आउने बुझिएको छ।